आदरणीय दर्शकवृन्द नमस्कार। भोइस अफ कोकिल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कोकिल पौडेल। यति बेला म दक्षिण कोरियामा छु। कोरियामा रहेका नेपाली श्रमिकहरूको अवस्था कस्तो छ, यहाँ रहेका नेपालीहरूको एउटा अभिभावकत्व ग्रहण गरिरहेको प्रवासी श्रमिक युनियन एमटियुले साँच्चै यहाँ समस्यामा परेका नेपालीहरूको समस्या समाधान गर्न कस्ता कामहरू गरिरहेको छ, समग्र विषयमा कुराकानी गर्नको लागि प्रवासी श्रमिक युनियन एमटियुका अध्यक्ष उदय राईसँग आज म कुराकानी गर्दैछु। आउनु स्वागत गरौँ आजका मेरा अतिथि उदय राईज्यू। दाइ नमस्कार, स्वागत।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम।
दाइसँग यो मेरो तेस्रो अन्तर्वार्ता। अगाडि चाहिँ हामी दुई पटक अनलाइन माध्यमबाट कुराकानी गऱ्यौँ, आज भेटेरै यसरी कुराकानी गर्न पाएँ, खुसी लाग्यो दाइ।
ल ठिक छ भाइ, धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अब हामी त श्रमिक युनियन हो। हामीले चाहिँ अब यो कोरियन सरकारले अहिले बनाएको नीति नियमहरू, प्रवासी श्रमिक सम्बन्धी नीति नियमहरूमा धेरै समस्याहरू छन् र त्यो नीति नियम नराम्रो भएको कारणले प्रवासी श्रमिकले धेरै समस्याहरू भोगिरहेका छन्।
हजुर हजुर।
ती समस्याहरू समाधान गर्नको लागि र यो नीति नियम सुधार गर्न र नराम्रोलाई खारेज गरेर राम्रो बनाउनको लागि गतिविधि गरिरहेका छन् र प्रवासी श्रमिकलाई परामर्श दिने र सङ्गठित गराउने कामहरू अहिले भइरहेको छ।
पक्कै पनि यहाँहरूले श्रमिकहरूलाई त साँच्चीकै परामर्श राम्रो नै दिनुहुन्छ, किनभने मेरो आफ्नै उदाहरण लियो भने पनि मैले कुनै बेला कोरियामा कम्पनी परिवर्तन गर्न चाहेको नसकेको अवस्थामा चाहिँ यहाँसँग कुराकानी गरेपछि यहाँले मलाई त्यो बाटो देखाइदिनु भयो र मैले कम्पनी परिवर्तन गर्न सफल भएँ। यसको लागि पनि म दाइलाई, मेरा दर्शकलाई साँच्ची राखेर धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद।
यो कस्तो छ अहिले पछिल्लो समस्या कामदारहरूको, यहाँहरूलाई कस्ता खालका गुनासा फोनहरू आउने गर्छन् कम्पनीमा, साँच्चीकै कामदारले के के समस्याहरू भोग्नुपर्ने रहेछ, पछिल्लो समय तपाईँलाई अपडेट भएका कुराहरू बताउनुहोस् त।
अहिले समस्या त सुरुदेखि नै एउटै नै हो, किनभने प्रवासी श्रमिक कोरियामा हामी जति छौँ यो इपिएस अन्तर्गत अरू पनि त्यही हो, अरू भिसा अरू प्रणाली अन्तर्गतको पनि हामीले अब त्यो कम्पनीमा समस्या भयो, साहुको व्यवहार नराम्रो भयो, तलब पाइएन, बस्ने कोठा राम्रो भएन, काम गाह्रो भयो, असुरक्षित भयो भने हामीले त्यहाँ त्यसलाई सुधार गर्न खोज्छौँ।
हजुर
सुधार गर्न सकिएन भने हामी त्यहाँबाट चाहिँ अब अन्त सर्नको लागि सुरक्षित ठाउँमा, राम्रो ठाउँमा चाहिँ जान चाहन्छौँ। तर साहुहरूले यो चाहिँ इपिएस प्रणाली लगायतमा चाहिँ सबै अधिकार साहुलाई, साहुको अनुमति बिना हामीले अन्त जान, कम्पनी छोड्न, परिवर्तन गर्न नपाउने भएको हुनाले त्यहाँबाट चाहिँ समस्या उत्पन्न हुन्छ।
हजुर हजुर
अनि उहाँहरूले चाहिँ अहिले धेरै केस चाहिँ कम्पनी त्यस्तो समस्या छ होइन, कोठाको समस्या, तलब नदिने, साहुको अभद्र व्यवहार, लामो समय काम गर्नुपर्ने, कम सेवा सुविधा दिने, अब त्यो भेदभाव गर्ने, यो कोरियनहरूले सताउने हो, त्यस्तो समस्या छ।
हजुर
त्यहाँबाट चाहिँ हामी मुक्ति पाउनु पर्यो, अन्त सर्नु पर्यो। सर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ पहल गरिदिनुहोस् भनेर चाहिँ हामीलाई परामर्श त्यहाँ भन्नुहुन्छ। अनि अब तलब कति नपाएको छ त तलब कसरी लिने होइन, तेजिकुम कसरी लिने, हामीले बिदामा जाँदा चाहिँ के के यो हामीले चाहिँ सतर्कता अप्नाउनु पर्ने, कम्पनी परिवर्तन चाहिँ कसरी गर्नुपर्ने, यहाँ ती कुराहरू चाहिँ हामीले धेरै चाहिँ अहिले उहाँहरूले सोधिरहेको अवस्था र हामीले सकेको उहाँहरूलाई परामर्श दिने, सकेको सहयोग गर्ने, त्यहाँबाट मुक्त हुनको लागि चाहिँ पहल गरिदिने कामहरू चाहिँ गरिरहेको।
आउनुहुन्छ। हजुर। अवश्य पनि यहाँहरूको काम गराइको त्यो एउटा स्पिड छ जुन यसरी खटेर गर्नुहुन्छ, त्यो त साँच्चीकै प्रशंसा गर्न योग्य नै छ, किनभने मैले देखिसकेको छु। अहिले जति पनि मेरा दर्शकहरू हुनुहुन्छ उहाँहरूले हेर्दै गर्दा कोरियामा श्रम पनि गरिरहनु भएको छ, उहाँहरूले ठ्याक्कै बुझ्ने गरी बताइदिनुहोस् त, कस्तो कस्तो अवस्थामा हामीले चाहिँ उजुरी गरेर कम्पनी फेर्न सकिन्छ, साहुको कस्ता कस्ता गल्तीहरू भेट्टायौँ भने चाहिँ हामीले चाहिँ साहुलाई मुद्दा लगाउन सकिन्छ र आफू त्यो कम्पनीबाट निस्कन सकिन्छ, त्यो केसहरू कस्ता कस्ता हुन्छन् बताइदिनुहोस् त।
मुख्य कुरो चाहिँ अहिले इपिएस E7 4मा आफू खुसी स्वेच्छाले कम्पनी परिवर्तन गर्न पाइँदैन।
हजुर
तर E7 यो E7 4मा होइन, यो E9 यो इपिएसमा चाहिँ अपवादहरू चाहिँ साहुले यो यो गल्ती गर्यो, कम्पनी कानुन उल्लङ्घन गर्यो भने चाहिँ त्यसको प्रमाणहरू सहित हामीले दोदुङ्गुमा होइन, जब सेन्टरमा चाहिँ उजुरी गरियो भने त्यो प्रमाणित भएको खण्डमा सर्न पाइन्छ भन्ने छ।
हजुर
अब त्यसमा एउटा के छ भने अहिलेसम्म भएकोमा चाहिँ 2 महिनाको तलब पुरा नदिएमा अथवा 2 महिनाको रकम तलब 30% नदिएमा, 2 महिनाभन्दा बेसी, अनि त्यहाँदेखि उसले समयमा तलब नदिएमा पनि हुन्छ।
ए 2 महिना। हजुर हजुर
फेरि समयमा त दियो तर चाहिँ 2 महिना कटेपछि अथवा 1 महिना कटेपछि लगातार दुईचोटि दिएन भने त्यो अवस्था पनि सर्न प्रमाणित गरेर सर्न मिल्यो।
हजुर
अनि एक अर्को कम्पनीमा आफूलाई जुन कम्पनीमा चाहिँ श्रम सम्झौता गरेर ल्याएको छ, यो कम्पनीमा चाहिँ काम गर्नुपर्छ भनेर उसले चाहिँ बी भन्ने कम्पनीमा अर्काकोमा लगायो भने त्यसरी उजुर गरेर प्रमाणित भएमा।
हजुर।
अनि त्यहाँदेखि अहिले यो कम्पनीमा चाहिँ आवास जुन दिन्छ बस्ने कोठा, त्यो चाहिँ गैर कानुनी दर्ता नभएको छ, कन्टेनरहरू अब प्लास्टिकको झुप्रोहरू हो त्यस्तोमा राखेको छ भने त्यो चाहिँ उजुरी गरेर हामीले चाहिँ सर्न पाउने भयो।
ए हजुर
अनि अर्को एउटा छ, अब 2 घन्टा अगाडि 2 घन्टा पछाडि चाहिँ साहुले चाहिँ श्रमिकसँगको सहमति बिना चाहिँ काम फेर्यो, 2 घन्टा अगाडि जानुपर्ने र 2 घन्टा पछाडि आउनुपर्ने, सहमति दिएन भने यो पनि भन्ने छ। अनि एउटा औद्योगिक दुर्घटना सम्बन्धी चाहिँ 3 महिनासम्म आफूले उपचार गर्नुपर्ने गरी औद्योगिक दुर्घटना भयो होइन, आफूले घाइते भयो र त्यो कम्पनीमा काम गर्न नसक्ने पछि उपचार भएपछि पनि र उपचार भएपछि काम गर्न नसक्ने भन्ने प्रमाणित भयो।
हजुर
अर्को कुरो कुटपिट गरेको, अभद्र व्यवहार गरेको होइन, यो दुर्व्यवहार गर्यो भने हामीले चाहिँ त्यसको प्रमाणित गरेर त्यो फेरि साहुले कुट्नुपर्छ भन्ने त तलकोले भन्ने छैन कि अब सहकर्मीले, कोरियन सहकर्मीले आफ्नै लेभलकोले होइन, साहुले अब उसको परिवारले चाहिँ त्यस्तो गरेको हुनुपर्छ भन्ने छ।
हजुर।
यस्तो यो अहिले प्रावधान यो पछि यो चाहिँ अपवादको रूपमा चाहिँ उनीहरूले गरेमा भन्ने छ, तर सैद्धान्तिक रूपमा चाहिँ स्वेच्छाले कम्पनी परिवर्तन गर्न पाइँदैन। यो अवस्थामा चाहिँ हामीले प्रमाणित गरेको खण्डमा त्यो कम्पनीबाट चाहिँ अन्त छुटकारा पाउन सकिन्छ।
पक्कै पनि यी कुराहरू चाहिँ आफ्नो कम्पनीमा लागू भएको छन् कि छैनन् उहाँहरूले विचार गर्नु पर्यो र त्यसपछि चाहिँ केही प्रमाणहरू सङ्कलन गरेर यहाँहरूसँग एमटियुमा सम्पर्क राखियो भने चाहिँ यहाँहरूले केही सहायता पक्कै गर्नुहुने भयो।
हामीले सहयोग गर्छौँ। अब तपाईँहरू त्यो एसएस प्रमाण चाहिँ हुनु पऱ्यो, फेरि प्रमाण हुनु पऱ्यो।
हजुर
प्रमाणको आधारमै कर्मचारीले पनि फैसला गर्ने हो। त्यो भएर हामीले चाहिँ पहिले नै अब तलबहरूको पनि यो लिस्टहरू राख्नु पऱ्यो, साहुले कुटेको छ भने ती प्रमाणहरू पनि हामीले चाहिँ राख्नुपर्ने हुन्छ। र त्यो भयो भने तपाईँहरूले अब 112मा चाहिँ कुटपिट भयो भने त्यहाँ पुलिसमा गरिहाल्ने र अरू हामीले कतिले जब सेन्टरमा चाहिँ उजुर गर्नुपर्ने छ, कति चाहिँ दोदुङसङ भन्छ श्रम कार्यालयमा चाहिँ उजुर गर्नुपर्ने हुन्छ।
हजुर
त्यो विभिन्न ठाउँमा छ।
हजुर।
कतै अब निष्कासन सम्बन्धी चाहिँ दोदुङयाना भन्छ, त्यहाँ मजदुर परिषद त्यहाँ गर्नुपर्ने हुन्छ। हामीले कहाँ गएर चाहिँ कुन हामीलाई अन्याय हुँदा कहाँ जाने भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझिराख्नुपर्ने हुन्छ। यसमा चाहिँ अलिक तपाईँ हामीले यो हामीसँग सरकार भएको कुरा भएको हुनाले व्यवस्था नगरौँ, बुझिराखौँ।
यो कृषि क्षेत्रमा काम गर्ने श्रमिकहरूको हकमा चाहिँ कस्ता कस्ता समस्याहरू झेल्नु परेको रहेछ, यहाँलाई कतिको जानकारी छ कृषि क्षेत्रका श्रमिकहरूको?
अब यस्तो छ, अब हामीलाई समस्या त सबैमै छ होइन, उत्पादन अन्य क्षेत्रमा पनि, तर कृषिमा प्लस एउटा थप समस्या चाहिँ के भने श्रम कानुनको दफा 63ले चाहिँ यो ओभरटाइमको पैसा 50% प्लस र बिदा चाहिँ हामीले उत्पादन क्षेत्रमा चाहिँ हप्तामा एक दिन तलबी बिदा पाउँछ भने चाहिँ त्यहाँ दिनु नदिए पनि हुन्छ भन्ने व्यवस्था भएको हुनाले हामीले त्यो कृषिमा झन् एउटा थप समस्या चाहिँ हो।
हजुर हजुर हजुर। समस्या भयो।
अहिले कृषि क्षेत्रमा चाहिँ 12 घन्टा काम लगाउने तर पनि पैसा दिने 8 घन्टाको।
हजुर। ए
साहुहरूले पनि साहुहरूलाई कस्तो सोध्छ भने कानुनमा त छ, तर हामीले हरेक कारणले गर्दा चाहिँ साहुसँग मुकाबिला गरेर साहुसँग चाहिँ मुद्दा लगाएर लिन नसक्ने अवस्था पनि छ। त्यो चाहिँ के भने 1 वर्ष 10 महिनाको अवधि थपिदिनको लागि त साहुले नै अब साहुकै अनुमति चाहियो, अब बिदाहरू साहुकै अनुमति चाहियो, हरेक कुरामा अब साहुसँग मनमुटाव भयो भने हामीले त्यही कम्पनीमा चाहिँ बस्नुपर्ने हुन्छ, आफूले जान पाइँदैन।
चाहियो।
त्यो भएको हुनाले हरेक कुरामा चाहिँ हामीले चाहिँ अब यो च्यापिएको हुनाले उजुर गर्न सक्ने अवस्था कम छ। र ओभरटाइमको हामीले 4 घन्टा ओभरटाइम गऱ्यौँ भने त्यसको 100% चाहिँ पाइन्छ, 100 चाहिँ पाइन्छ होइन, 100% चाहिँ पाइन्छ, तर 150% चाहिँ नपाइने हो।
हजुर।
र त्यो 1.5 पाइएन।
1.5 पाइएन। हजुर।
त्यो पाउनको लागि पनि साहुले त दिन्न भन्छ, छैन भन्छ, यो कानुनमै छैन भन्छ, हामीले त थाहा छैन त कानुनमा छ भन्ने कुरो।
हो।
त्यसलाई लड्नु पर्यो। लड्नको लागि त्यति सजिलो छैन त्यही कम्पनीमा भइन्जेल चाहिँ। तर अहिले मैले भने जस्तो 10% 4 महिना नदिएको, 30% 2 महिना नदिएको हो भने चाहिँ त्यस्तोमा चाहिँ हामीले त्यो त्यस्तो पुग्छ भने चाहिँ कतिमा नपुग्ने अवस्था पनि हुन्छ क्या। त्यो भएर त्यस्तोमा गाह्रो हुन्छ।
र अर्को कुरो त्यहाँ कन्टेनरहरू एकदम कन्टेनरमा अब सहरी क्षेत्रमा पनि कन्टेनर छ, तर त्यहाँ चाहिँ यो झुप्रोहरूमा त्यस्तो कन्टेनरमा अस्थायी घरहरूमा राख्ने धेरै छ क्या, धेरै चाहिँ कृषि क्षेत्रमा छ क्या, उत्पादन क्षेत्रमा पनि नभएको तापनि त्यस्तो क्षेत्रमा छ, त्यो कृषिमा अझ बढी छ।
हजुर। कृषिमा चाहिँ अझ बढी भयो।
र त्यसले गर्दा पनि कृषिको प्रवासी श्रमिक लगायतलाई चाहिँ धेरै गाह्रो छ। थप समस्या चाहिँ यही हो।
यो अहिले एमटियुले पछिल्लो समय आन्दोलनहरूलाई कसरी अगाडि बढाउँदैछ, के के आन्दोलनहरू गर्नुभएको छ? धेरै लामो समयदेखि यहाँ त यो श्रमसँग सम्बन्धित भएर लडिरहनु भएको छ। यहाँका उच्च अधिकारीहरूसँग पनि यहाँहरूले कता कता वार्ता गरेका हामीले समाचारहरू पढ्न पाउँछौँ। अहिले पछिल्लो समय यहाँहरूको आन्दोलनले ल्याएको उपलब्धि के हो त?
अहिले चाहिँ हामीले यो लामो समय भयो हामीले यो दबाब दिएको, कोरियन सरकारले विभिन्न गतिविधि गरेको। हामीले हाम्रो माग भनेको प्रवासी श्रमिकको स्वेच्छाले कम्पनी परिवर्तन गर्ने अधिकारहरू, छनौट गर्ने अधिकार लगायतको अधिकारहरू चाहिँ पुरा हुनुपर्छ। स्वास्थ्य सम्बन्धी अधिकार, तलब सम्बन्धी अधिकार होइन, यो सुरक्षा सम्बन्धी अधिकार लगायत पुरा हुनु पर्यो भनेर चाहिँ हामीले माग गर्दै सङ्घर्ष गरिरहेका थियौँ।
हजुर।
र अहिले हामीले कोरियन सरकारसँग यो एउटा कोरियन सरकारले टोली बनाएको छ, कार्यटोली, त्यसको त्यहाँ सहभागी भइरहेका छौँ। र कोरियन सरकार अहिले यो अहिलेको नयाँ सरकार बनेको छ, उसको सचिवहरू स्तरीय बैठकहरू भइरहेछ।
हजुर।
श्रम मन्त्रीलाई हामीले भेटेर चाहिँ आफ्नो मागहरू राखिरहेका छौँ, कुरा भइरहेछ।
के के माग राख्नु भएको छ?
अहिले चाहिँ स्वेच्छाले कम्पनी परिवर्तन गर्ने नि हो, एक स्वेच्छाले कम्पनी परिवर्तन गर्न पाउनु पर्यो साहुको अनुमति बिना इपिएसमा, E74 लगायतमा चाहिँ।
हजुर।
र यो चाहिँ प्रवासी श्रमिकको यो अहिलेको जुन हक अधिकार हनन हुने कानुनहरू तपाईँहरूले बनाउनु भएको छ प्रवासी श्रमिक सम्बन्धी, त्यसलाई चाहिँ पूर्ण रूपमा आमूल परिवर्तन गर्नु पर्यो भन्ने हो हाम्रो माग। र त्यसअनुसार अहिले अब यहाँ कोरियन सरकारले केही परिवर्तन गर्ने जमर्को गरिरहेछ, उसले बाध्य भएको छ भनौँ न, जमर्को गर्न बाध्य भएको छ। अहिले मैले भने एउटा टोलीहरू बनिरहेछ, छलफल भइरहेछ। अहिले यो अस्ति वर्कसप पनि भयो, अन्तिम यो हामीसँग कुरा गर्ने अब एकचोटि फेरि हुन्छ र अहिले चाहिँ अन्तिम चरणमा छ। र यो पछि उनीहरूले चाहिँ यो हप्तासम्ममा अरू मन्त्रालयसँग सम्बन्धित पनि कुरा छ कि यो कानुन मन्त्रालयसँग छ, यो चाहिँ यो यातायात तथा भूमि मन्त्रालयहरूसँग पनि सम्बन्धित छ कि यी कुराहरू कन्स्ट्रक्सनतिरको श्रमिकहरूको लागि चाहिँ भएको हुनाले उनीहरूसँग चाहिँ समन्वय गर्ने, छलफल गर्ने क्रमहरू भइरहेछ।
हजुर।
र हामीले यो अहिलेको इपिएस र यो E74 लगायतलाई मा काम गर्ने श्रमिकले स्वेच्छाले कम्पनी परिवर्तन गर्न पाउनु पर्यो र डब्लुपिएस यसलाई चाहिँ डब्लुपिएसमा रूपान्तर गर्नुपर्ने भन्ने मागहरू चाहिँ भइरहेछ।
हजुर।
र धेरै मागहरू यो हाम्रो चाहिँ सुनवाई हुने पक्षमा छ।
यो सकारात्मक त्यसको नतिजा आउँछ भन्नेमा आशावादी विश्वस्त के हुनुहुन्छ?
होइन, पूर्ण रूपमा होला, हामीले अब चाहिँ पूर्णै भनेका छौँ, तर पनि सरकार अहिले परिवर्तन गर्ने बाध्य भइरहेछ। अहिलेको उनीहरूको कुरा चाहिँ एक वर्षपछि या 2 वर्षपछि भनेको छ। र हामीले चाहिँ होइन सुरुदेखि नै भनेको छौँ र नभए पनि हामीले हाम्रै पुरै पूर्ण रूपमा नभए पनि यो एक वर्षसम्ममा अथवा त्यस्तो एक कोरिया प्रवेश गरेको एक वर्षसम्ममा अथवा 1.5 वर्षसम्ममा चाहिँ पछि चाहिँ यो आफूले आफ्नो कम्पनी स्वेच्छाले परिवर्तन गर्ने चाहिँ हुने सम्भावना यो चाहिँ धेरै छ र हामी चाहिँ पूर्ण रूपमा हुनुपर्छ भनेर दबाब चाहिँ दिइरहेको हुनेछ।
अनि यहाँहरूले यो अवैधानिक रूपमा बसोबास गरेर काम गरिरहेका श्रमिकहरूको पक्षमा पनि उनीहरूलाई पनि वैधानिक कामदारलाई सरह सेवा सुविधा लगायत सम्मान दिनुपर्छ भन्ने माग पक्कै उठाउनु भएको छ। यसबारेमा नि बताइदिनुहोस् त, यो अलि यहाँहरूको मागै कस्तो कस्तो भयो क्या? अवैधानिक बस्नेहरूलाई वैधानिक सरह भन्ने यो हुन्छ त खास?
होइन, यो यस्तो हो, यो अब कोरियामा प्रवासी श्रमिकहरू अब विभिन्न कारणले माध्यमबाट आइरहेछ। उनीहरूले आएपछि उनीहरूको कोरियन सरकारले तोकिदिए निश्चित अवधि अब 3 महिना, 1 वर्ष, 2 वर्ष त्यति भित्र स्वदेश फर्किनु पऱ्यो, नफर्केपछि अब त्यो बिना भिसा हुन्छ होइन, बिना भिसा हुन्छ।
हजुर।
अब त्यसलाई अवैधानिक पनि भन्छ, तर खास मानिस अवैधानिक नभएको हुने नहुने हुनाले हामीले चाहिँ अब दर्ता भएको दर्ता नभएको भन्छौँ।
हो।
यो युएनले पनि यसरी नै भन्नु भन्छ होइन, अहिलेको सरकारले यसरी नै भन्छ होइन, कानुन मन्त्रालय त्यति भन्दैन, तर श्रम मन्त्रालयले अहिले चाहिँ यो दर्ता नभएकै भनेर भन्छ क्या, यो खास चाहिँ यो हो।
हजुर। ए हजुर।
र अब हामीले अहिले माग्ने भनेको चाहिँ यो चाहिँ यहाँ चाहिँ हामीलाई ल्याइयो अनि विभिन्न किसिमको शर्त राखियो, कम्पनी परिवर्तन गर्न नसकिने, जबरजस्ती हामीले चाहिँ त्यो कम्पनीमा काम गर्नुपर्ने, जबरजस्ती काम गर्न नसके हामीले भाग्नुपर्ने, अब ती विभिन्न कारणले साहुकै कारणले पनि हामीले भिसा गुमाइरहेका छौँ। र यो हामीसँग यो खासमा हामी प्रवासी श्रमिकसँग यो प्रवासी श्रमिकको दोष होइन, यो चाहिँ कानुन खराब छ, तपाईँको कानुनले चाहिँ यस्तो भएको हो र यो बिना भिसाको भइरहेको श्रमिक पनि यहीँ तपाईँहरूकै देशमा काम गरिरहेको छ, तपाईँहरूलाई चाहिन्छ, बिना भिसाकोलाई चाहिँ बेसी शोषण गर्नु पाउनु पर्ने सक्ने भएको हुनाले तपाईँले राखिराख्नु भएको छ। हामीले यो गर्ने हो र यो युएनले आइएलओले पनि यो प्रवासी श्रमिकलाई चाहिँ बिना भिसाकोलाई चाहिँ यसरी खेद्नु हुँदैन, उनीहरूलाई चाहिँ यो अपराधीको रूपमा चाहिँ सोध्नु हुँदैन, त्यस्तो ट्याक्स भनौँ न त्यस्तो बिल्ला भिराउनु हुँदैन भनेर चाहिँ भनिरहेको छ। र यो हामीले चाहिँ अहिले यो आफू हामीले यहाँ एमटियुले मात्रै भनेको होइन कि यो चाहिँ विश्वव्यापी रूपमा चाहिँ यो समस्या छ र यो समस्या चाहिँ सम्बन्धित देशको सरकारले चाहिँ पुरा गर्नुपर्छ भन्ने छ र हामीले त्यो उठाएको हो र यो चाहिँ हाम्रो मानवाधिकार मजदुर अधिकारहरू सुनिश्चित हुनुपर्छ भन्ने कारणबाट यो हामीले उठाएको हो र यसमा यो अवैधानिकलाई दिनुपर्छ भन्ने कुरा माग अन्जायज चाहिँ होइन, यो चाहिँ अब त्यतिकै वाहियात माग होइन। र कोरियन सरकारले अहिले अब लामो समयदेखि हामीले यो भिसा दिनुपर्छ भनिरहेको छौँ। कोरियन सरकारले अहिले छलफलमा ल्याएको छ, योभन्दा पहिले पनि ल्याएको थियो, तर अहिले चाहिँ छलफलमा ल्याएर यसलाई कसरी गर्ने त, कसरी गर्न सकिन्छ, अब अवधिको सबैलाई गर्ने कि लामो अवधि बसेकोलाई गर्ने कि अथवा सिप भएकोलाई गर्ने कि भन्ने कुरामा उनीहरू छलफल गर्दैछ। यो चाहिँ श्रम मन्त्रालय अन्तर्गतको बैठकमा चाहिँ छलफल भएको, अब कानुन मन्त्रालयले दिने हो भिसा चाहिँ होइन, कानुन मन्त्रालयसँग उनीहरूले कसरी गर्छ र कानुन मन्त्रालयसँग पनि हामीले कुरा गरिरहेको अवस्था छ र उनीहरूले कतिले नमानेको अवस्था छ, कतिले यो गर्नुपर्छ, यो सामाजिक समस्या हो, यो वास्तवमा भन्यो सामाजिक समस्या।
हजुर। हो।
अब मान्छे मरिरहेको छ, अब यो कहाँ काम गरिरहेको छ त्यो पनि थाहा हुँदैन होइन, यसलाई ट्याक्स पनि अब उसले तिर्दैन नि होइन। अब सरकारले चाहिँ भिसा दियो भने त ट्याक्सहरू पनि हामीले देशमा चाहिँ उसले मागिरहेको छ र गत महिना स्पेनले त्यहाँको 5 लाख प्रवासी अब त्यो बिना भिसा बसिरहेको प्रवासी श्रमिकलाई त्यो भिसा दियो र यो अन्त दिइरहेको छ।
ए।
यो कोरियामा पनि 2003 दिएको, 2003 चाहिँ 4 वर्षभन्दा मुनि अब भिसा नभएकोहरूलाई दिएको र यो नौलो होइन। यो कोरियाले पनि त्यसरी सुरुमा 90मा आउनेहरूलाई 94सम्म दिएको र यो इतिहास हेरे हुन्छ र यो माग यो अनावश्यक होइन र यो गैर कानुनी पनि होइन र यो हामीले यो माग राख्दा बडो अचम्मको माग भनेर हामीले भन्नु त्यो मिल्दैन र यो चाहिँ हामीले अधिकार के हो, हाम्रो किन यसरी भइरहेको छ, हाम्रो मजदुर अधिकार के हो, हाम्रो मानवाधिकार के हो भन्ने कुरा हामीले पहिले बुझ्न जरुरी छ।
ए हुन्छ दाइ, यति मिठो यो राम्रो इन्फर्मेसन दिनुभयो। अन्त्यमा कार्यक्रम हेरेर बस्ने मेरा दर्शकहरू जति पनि कोरियामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ एमटियुको तर्फबाट के सल्लाह सुझाव र केही अन्त्यमा केही भनाइ?
अब अहिले मैले धेरै कुरा तपाईँहरूलाई भने, यो कुराहरू तपाईँहरूले एकचोटि राम्ररी सुन्नुहोला। हामीले बार बार चाहिँ एमटियुले प्रवासी श्रमिकहरूको हक अधिकार छ, हामी उनीहरूको एउटा नाफा कमाइदिने औजार मात्रै होइनौँ र हाम्रो अधिकारको लागि तपाईँ हामीले नै सङ्घर्ष गर्नुपर्छ, सङ्गठित हुनुपर्छ। र अहिलेको तपाईँ हामीले जति भइरहेको समस्या छ, विभेदहरू छ, यो सिस्टममा चाहिँ अहिलेको सिस्टमको कारणले हो भनेर चाहिँ मैले भनिरहेको छु। र यही कुरा तपाईँहरूले बुझेर यहाँ हामी कोरियामा पैसा कमाउन आएको हौँ भनेर हामी भन्छौँ, तर त्यो पैसा श्रमिक भएपछि हामीले चाहिँ श्रम आफ्नो हाम्रो अधिकार, श्रम अधिकार के हो र त्यो प्राप्त भएको छैन भने हामी।
हवस् त दर्शकवृन्द, यहाँले पक्कै पनि दक्षिण कोरियामा काम गरिरहनुभएका श्रमिकहरूले कस्तो कस्तो अवस्थामा कम्पनीहरू परिवर्तन गर्न सक्नुहुन्छ भन्ने कुरा थाहा पाइसक्नुभयो। तपाईँ पनि दक्षिण कोरियामा काम गरिरहनु भएको छ, कम्पनीले श्रमिकलाई एउटा नियम विपरीत बाहिर लगेर काम गराइरहेको छ भने तपाईँहरू अब त्यहाँ त्यसरी काम गरेर नबस्नुहोस्, सम्बन्धित निकायमा उजुरी गर्नुहोस् अथवा एमटियुमा तपाईँले सम्पर्क गर्नुभयो भने उदय राई सरले पक्कै पनि यहाँलाई राम्रोसँग काउन्सिलिङ गर्नुहुनेछ र यहाँहरूले पनि समस्यामा पर्नुभएको छ भने समस्याबाट निस्कन सक्नुहुन्छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव र कमेन्ट दिन नभुल्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोस्। कोकिल पौडेल बिदा हुन्छु, नमस्कार।